महिला व्यापार मेलाको समुद्घाटन समारोहका लागि प्रमुख अतिथि सम्माननीय यस आठौँ अन्तर्राष्ट्रिय महिला व्यापार मेलाको समुद्घाटन समारोहमा यहाँहरू सबैलाई स्वागत गर्ने महासंघ नेपालका अध्यक्ष र हामी सबैको अभिभावक शोभाका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा अतिथिज्यू एवं अतिथिज्यूहरूलाई मालाले स्वागत गरिदिनु। अब पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन
वक्रतुण्ड महाकाय सर्वकार्येषु सर्वदा।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू। प्रमाणपत्र पढिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। 7जना प्रदेश प्रतिनिधिज्यूहरूलाई सम्मान पत्र लिनको लागि माथि धन्यवाद ज्ञापन गरौँ।
महिला उद्यमी महासङ्घ नेपालका संस्थापक भनिहालेँ हजुर मैले। महिला उद्यमी महासङ्घ नेपाल महिला उद्यमी सङ्घको रूपमा विगत 3 दशक र महासङ्घको रूपमा 2 दशकदेखि नेपालभरिका महिला उद्यमीहरूको प्रतिनिधि संस्थाको रूपमा कार्य गर्दै आइरहेको समावेशी तवरले महिला उद्यमीहरूको सामाजिक तथा आर्थिक सशक्तिकरणको लागि सहयोग पुर्याउँदै आइरहेको महासङ्घ हो। नेपालको कुल 77 जिल्लाहरूमध्ये हालसम्म महासङ्घको नेतृत्व 72 जिल्ला सङ्घहरूमा स्थापना भइसकेको छ। 5500 भन्दा बढी लघु, घरेलु, साना, मझौला तथा ठुला उद्योगहरू सञ्चालन गर्ने महिला उद्यमीहरू जिल्ला सङ्घहरूमा आबद्ध हुनुभएकोमा र 150 भन्दा बढी सदस्यहरू महासङ्घमा प्रत्यक्ष रूपमा आबद्ध हुनुभएको बेहोरा आजको यो यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री समक्ष म निवेदन गर्न चाहन्छु। अतिथिज्यू र सहभागीज्यू समक्ष जानकारी गर्न पाउँदा मलाई खुसी लागेको छ। यसका साथै महासङ्घले महिला उद्यमीहरूका विविध सवाल एवं सरकारहरूलाई सशक्त ढङ्गबाट उजागर गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने नीति निर्माण एवं निर्णय प्रक्रियामा महिला उद्यमीहरूका हक अधिकारहरूको सुनिश्चितताका लागि वकालत समेत गर्दै आइरहेको बेहोरा पनि यहाँहरू समक्ष जानकारी दिन चाहन्छु। महिला उद्यमशीलता विकास तथा व्यवसायहरूलाई सहयोग गर्ने उद्देश्यले महासङ्घले भर्खरै 2024 को डिसेम्बरमा दुई दिन अस्ट्रेलियाको मेलबर्नमा 2 दिने मेला मेड इन नेपाल मेला अर्गनाइज गरेर आएको थियो। त्यस्तै साथै नेपालका महिला उद्यमशीलता क्षेत्रको विकासलाई अगाडि बढाउने उपायहरूका विषयमा छलफल गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय व्यापार केन्द्र इन्टरनेसनल ट्रेड सेन्टर सी ट्रेडको द्वारा बेलायतको म्यान्चेस्टरमा आयोजित छलफल कार्यक्रममा महासङ्घको नेतृत्वमा नेपालको तर्फबाट 5जना महिला उद्यमीहरूको सहभागिता रहेको र यसबाट नेपालमा महिला उद्यमशीलता विकासको लागि सहकार्य गर्ने विषयमा समेत छलफल भएको जानकारी गराउन चाहन्छु। त्यसै गरी साइपले व्यावसायिक महिलाहरूको क्षेत्रीय सञ्जाल एसिया पेसिफिक रिजनका regional network of business women organisation रेनबोको vice chair पनि हामी महिला उद्यमी महासङ्घ भएका छौँ। यसपालि चेयरमा चाहिँ बङ्गलादेश र भाइस चेयरमा हामी भएका छौँ। महासङ्घ प्रवेश गरेको व्यापार तथा बजारीकरण गर्न सहयोग पुर्याउने उद्देश्यले स्थापना भएको यस्ता सङ्घ संस्थाहरूको आबद्धताले महिला उद्यमीहरूका उत्पादकहरूको बजारीकरणमा सहयोग पुग्दै जाने विश्वास पनि हामीले लिएका छौँ। आजभन्दा करिब 18 महिना पहिले महासङ्घको अध्यक्ष पद सम्हाल्दै गर्दा महिला उद्यमशीलता क्षेत्रको विकास तथा विस्तारको लागि प्राथमिकतामा मैले 9वटा ई चुनेको छु हजुर। त्यो हो अन्टरप्रेनरसिप, त्यस्तै गरी इम्पावरमेन्ट, त्यस्तै गरी एजुकेसन, त्यस्तै गरी इन्हान्समेन्ट, त्यस्तै गरी इन्करेजमेन्ट, त्यस्तै गरी इङ्गेजमेन्ट अनि इक्विटी, इक्विटेबल सोसाइटी र एक्सपान्सन अनि इन्भाइरोमेन्ट।
पहिचान गरी प्राथमिकता राख्दै आफ्ना गतिविधिलाई तीव्रता दिँदै आइरहेको बेहोरा समेत यहाँहरू समक्ष राख्न चाहन्छु। देशको जनसङ्ख्याको आधाभन्दा बढी भाग ओगटेका महिलाहरूलाई उद्यमशीलतातर्फ उत्प्रेरित गर्दै उद्यम व्यवसाय मार्फत देशको अर्थतन्त्रमा योगदान पुर्याउन र सम्माननीय प्रधानमन्त्रीज्यूले अघि सार्नुभएको समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपालीको चाहना पुरा गर्न पनि सहरी क्षेत्र मात्रै केन्द्रित नभई देशको दूर दराजका गाउँ बस्तीहरूमा रहेका महिलाहरूलाई समेत व्यवसायतर्फ उन्मुख गर्नुपर्ने आजको आवश्यकता हो र यसको लागि उचित नीतिगत व्यवस्था गर्न र।
महिला उद्यमी व्यवसायीहरूको आफ्ना प्रडक्सनहरू प्रदर्शन गर्ने मेला लागिरहेको छ। नेपाल अगाडि बढिरहेको छ भन्ने कुरा यसले देखाउँछ। धेरै लामो समय भएको रहन्छ, किनभने यो आठौँ अन्तर्राष्ट्रिय मेला बल्ल आयोजना गर्दैछौँ हामी। अलिक पछि नौँ हुन्छ, अलिक पछि दसौँ हुन्छ, गर्दै गर्दै सयौँ हुन्छ, 200 हुन्छ, 500 हुन्छ, यो थालनी हो। तर हाम्रा दिदीबहिनीहरूले यस कामको थालनी गर्नुभएको छ र यो आठौँ अन्तर्राष्ट्रिय मेलाको श्रृङ्खला अगाडि बढाउनु भएको छ। यस सफलताका लागि म धेरै धेरै बधाई भन्न चाहन्छु। अझ ठुल्ठुला सफलताहरू भविष्यमा प्राप्त गर्दै जानुहोस्, शुभकामना भन्न चाहन्छु। महिला दिदीबहिनीहरू आज सम्मानित हुनुभएको छ। राम्रो काम विभिन्न क्षेत्रमा गरेर सम्मानित हुनुभएको छ। म सम्मानित हुने सबै दिदीबहिनीहरू, सम्मानित हुनेमा दिदी पनि हुनुहुन्छ एकजना, अरू बहिनीहरू पनि हुनुहुन्छ, सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु हृदयदेखि। र उहाँहरूलाई सफलता मिल्दै जाओस्, उहाँहरूको स्वास्थ्य राम्रो रहोस्, सफलता प्राप्त हुँदै जाओस्, यसै गरी सम्मानित गर्दै जान पाइयोस्, अझ ठुल्ठुला सम्मानहरूले विभूषित गर्दै जान पाइयोस्। धेरै धेरै शुभकामना छ। आयोजकहरूको मैले बुझेअनुसार सम्मान कसलाई गर्ने भनेर छुट्याउन गाह्रो परेको थियो, किनभने सम्मान गर्न लायक थुप्रै साथीहरू हुनुहुन्थ्यो, थुप्रै उद्यमीहरू हुनुहुन्थ्यो, थुप्रै व्यवसायीहरू हुनुहुन्थ्यो, तर सबैलाई पुरस्कार।